ममु म आलोक अनि प्रकृति थारू 10 दिन मधेसमा घुमेर आउँछौँ नि भन्ने यसको के छ फर्मुला रहेको छ साथीहरू। हेर्नुहोस् है, म मु म आलोक अनि प्रकृति थारू मधेसमा घुमेर आउँछौँ। ममु म आलोक अनि प्रकृति थारू मधेसमा 10 दिन घुमेर आउँछौँ। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा निकायहरू छन्। संवैधानिक निकायहरू कतिवटा? 13वटा है, 13वटा छन्। अब फर्मुला अनुसार जाँदाखेरि चाहिँ
सुरुमा हामीले के लेख्छौँ? महिला आयोग लेख्छौँ है, महिला आयोग। अब मुबाट के भयो? मुस्लिम आयोग के है, मु छ नि त, मुबाट मुस्लिम आयोग। अब त्यसपछि महालेखा परीक्षक है, मबाट महालेखा परीक्षक। अब आबाट के भयो? आदिवासी जनजाति आयोग है। अब लोकसेवा आयोग, लोक भनेको लोकसेवा आयोग भनेर चाहिँ हामीले लेख्छौँ है। अनि हेर्नुहोस्, अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भने निबाट के हो? निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। मैले आ मात्र लेखेँ यहाँ, सम्झिनु होला आयोग भनेर। अब निर्वाचन आयोग है, निर्वाचन आयोग। अब हेर्नुहोस् 8 नम्बरमा प्रकृति लेखेको छु मैले हैन। प्रकृतिलाई चाहिँ हामीले प्राकृतिक भनेर सम्झिने है साथीहरू, सम्झिँदाखेरि चाहिँ प्राकृतिक भनेर सम्झिने, प्राकृतिक स्रोत तथा वित्तीय आयोग भनेर यसलाई। थारू आयोग है, थारू आयोग पछि मधेसी आयोग है, मधेसी आयोग। मा भनेको चाहिँ सँगै जोडिएको छ राष्ट्रिय मानव अधिकार आयोग। मैले यसमा रा भनेर चाहिँ लेखिनँ, मा चाहिँ लेखेँ है। मानव अधिकार सम्झिनु भयो भने हजुरले रा सम्झिहाल्नुहुन्छ। अब 12 नम्बरमा द भनेको के हो? द भनेको दलित आयोग, स भनेको समावेशी आयोग। यसरी साथीहरू तपाईँले 13वटा संवैधानिक निकायहरू याद गर्न सक्नुहुन्छ।
हेर्नु त साथीहरू कति सजिलो तरिकाले ममु म आलोक, मम्मीलाई सोधेको छ हैन, कुनै आफ्नो बच्चाले भनेर सोध्नुहोस् हैन। सुरुमा अब एउटा म, दुईटा म हैन, तिनटा म छ नि त। अब तिन चारवटा ममा कुन चाहिँ म होला पहिला भन्ने कन्फ्युजन हुन्छ भने सुरुमा ममु कसलाई भनिन्छ त महिलालाई भनिन्छ भनेर सम्झिनुहोस् क्या हैन। याद गर्नको लागि हामीले सजिलो तरिकाले फर्मुला लगाएर दिमागमा सधैँभरि सम्झिने तरिकाले पढ्दाखेरि चाहिँ कसरी ट्रिक लगाएर याद गर्ने होला भन्ने त हुन्छ नि त हैन। त्यसैले ममु भनेको को हो? महिला हो। त्यसैले सुरुमा महिला आयोग भनेर हामीले फर्मुला लगाएका छौँ हैन। महिला आयोग, मुस्लिम आयोग हैन, मबाट महालेखा परीक्षक, आ भनेको आदिवासी जनजाति, लोक भनेको आलोक लोकसेवा आयोग हैन। त्यसरी हजुरले ममु म आलोक अनि प्रकृति थारू मधेसमा घुम्न जान्छौँ नि है, घुमेर आउँछौँ नि है भनेर एउटा टेक्निक लगाएर ट्रिकली यही 13वटा हजुरले संवैधानिक निकायहरू याद गर्न सक्नुहुन्छ साथीहरू। फर्मुला कस्तो लाग्छ तपाईँलाई मेरो कमेन्ट गर्नु होला साथीहरू हैन। धेरै साथीहरूले अशुद्ध भयो भन्नुहुन्छ। अशुद्ध त हामीले यो सेकेन्ड पेपर तयारी गर्दै छैनौँ के, फेरि यो कम्प्युटर टाइपिङ भइदिएको भए सजिलो हुन्थ्यो होला हैन। अब यो कम्प्युटरले पनि कहिलेकाहीँ गल्ती गर्छ भने त मान्छेले त्यो ह्यान्डराइटिङले त कता कति अशुद्ध भइहाल्छ हैन। अब लेखिसक्यो भने पछि थाहा हुन्छ के, अनि पछि थाहा भयो भने त सच्याउन सकिँदैन नि त यहाँ लेखेको कुराहरू। त्यसैले चाहिँ शुद्धिकरणलाई नहेर्नुहोस् कि, खालि कन्सेप्टलाई बुझ्नुहोस्, कसरी कुन प्रश्नलाई कुन उत्तरसँग लिङ्क गरिएर कन्सेप्ट बनाएको छ त्यो कुरालाई चाहिँ मेन हजुरले याद गर्ने तरिकालाई बुझ्नुहोस् हैन। यो शुद्ध अशुद्ध भन्ने कुरा तपाईँहरूलाई आइहाल्छ, तपाईँ दक्ष मान्छे हुनुहुन्छ, यहाँ अशुद्ध छ भने तपाईँले सच्याइदिनुहुन्छ, खुसी लाग्छ। तर डिमोटिभेट गर्ने तरिकाले चाहिँ साथीहरू नभनिदिनु होला कसैले पनि हैन। नडराउनुहोस्, नबिराउनुहोस्, नलजाउनुहोस्, आफै बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ हैन। हाम्रो लजाउने बानी जुन छ त्यसले जहिले पनि हामीलाई एक कदम पछाडि धकेल्छ के। त्यसैले हामीले डराउनु भएन, लजाउनु भएन, जिन्दगीमा आफै अगाडि बढिन्छ। जीवनको सबैभन्दा ठुलो शत्रु भनेको के हो? लाज, सरम मान्ने जुन ह्याबिट छ त्यसैले चाहिँ हामीलाई जहिले पनि पछि पारिराखेको हुन्छ साथीहरू हैन। मैले यो भिडियो यति नै राखेँ। धेरै साथीहरूले माया गरिदिनु भएको छ, टिकटकमा फलो गरिदिनु भएको छ, टिकटकबाटै गएर युट्युबमा पनि सब्सक्राइब गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई, आभार भन्छु।
हैन। यस्तै माया तपाईहरुको पाइराख्यो भने थप ऊर्जा, हौसला, जोस, जाँगर बढ्नेछ भिडियोप्रति। धन्यवाद।